दुनियाँको सबसे ठुलो कार कम्पनी कुन हो जस्तो लाग्छ तपाईँहरूलाई? अब हामीले धेरै कार कम्पनीहरूको नाम त सुनेको छौँ, तर के तपाईँहरूलाई चाहिँ कुन चाहिँ कार कम्पनी चाहिँ कुन चाहिँको अन्डरमा हो भन्ने थाहा छ र? अनि सबसे धेरै कम्पनीहरू आफ्नो अन्डरमा भएको मेन ठुलो कम्पनी कुन चाहिँ होला त? गेस गर्नुहोला कमेन्टमा, अनि भिडियोको अन्तिमसम्म हेर्नुहोला, त्यसको पनि एन्सर थाहा पाउनुहुनेछ। नमस्ते, hello and welcome to this channel. आज म यहाँहरूको लागि लिएर आउँदै गइरहेको छु विश्वको ठुला ठुला गाडी कम्पनीहरू, जसको चाहिँ हामीले नाम सुनेको छौँ तर त्यसको प्यारेन्ट कम्पनीहरू हामीलाई थाहा छैन। हामी यो लिस्ट सुरु गर्दै जानेछौँ। भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लागेमा कृपया लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। म सुरु गर्न चाहन्छु हन्डा मोटर्स कम्पनीबाट। हन्डा मोटर्सको चारीमा चाहिँ हन्डा र एकुरा भन्ने ब्रान्ड पर्दछ। एकुरा चाहिँ हन्डाको अलिक पावरफुल ब्रान्डमा पर्दछ। यो कम्पनी चाहिँ टोकियो जापानमा अवस्थित छ यसको हेडक्वार्टर चाहिँ। हन्डा पछि अर्को चाहिँ ह्युन्डे। ह्युन्डे मोटर्स ग्रुपमा चाहिँ अब नेपालमा सबसे धेरै देखिने भने ह्युन्डेको गाडीहरू हो। तपाईँहरूले कियाको गाडीहरू पनि देखिरहनु भएको छ होला, तर तपाईँलाई यो थाहा नहुन सक्छ कि ह्युन्डे र किया दुइटै ह्युन्डे मोटर्सको अन्डरमा पर्छ। यसका साथै ह्युन्डाईको अर्को ब्रान्ड छ जेनेसिस भन्ने, जेनेसिस पनि ह्युन्डे मोटर्सको अन्तर्गतमा पर्छ। यो ग्रुप चाहिँ उल्सान साउथ कोरियाबाट सुरु भएको, यसको हेडक्वार्टर त्यहीँ छ। अब अर्को आयो BMW group. BMW group चाहिँ म्युनिख जर्मनीबाट सुरु भएको, अहिले हेडक्वार्टर त्यहाँ छ। यसको अन्तर्गतमा चाहिँ BMW, mini अनि रोल्स रोइस पर्दछ। जर्मनीकै अर्को कम्पनी छ डायमलर एजी भन्ने। डायमलर एजी अन्तर्गत चाहिँ मर्सिडिज बेन्च, मेब्याक र स्मार्ट भन्ने कम्पनी पर्दछ। स्मार्ट भनेको चाहिँ इलेक्ट्रिकवाला पर्यो। अब मर्सिडिज बेन्च र मेब्याक भनेको अब तपाईँहरूले सुन्नुभएको छ होला। यसको हेडक्वार्टर चाहिँ स्टुटगार्ट जर्मनीमा रहेको छ। त्यसपछि फोर्ड। फोर्ड मोटर्सको अन्तर्गतमा चाहिँ फोर्ड अनि लिङ्कन भन्ने कम्पनी रहेको छ। यो चाहिँ अमेरिकाको डेट्रोइट भन्ने ठाउँमा स्थापना भएको अनि अहिले हेडक्वार्टर पनि त्यहीँ छ। त्यसपछि आउँछ टोयोटा मोटर्स। टोयोटा मोटर्स अन्तर्गत लेक्सस र टोयोटा पर्दछ। साथसाथै सुबारू र सुजुकीमा पनि टोयोटाको सेयर छ। यो चाहिँ टोयोटा सिटी भन्ने जापानमा अवस्थित छ यसको हेडक्वार्टर। त्यसपछि आउँछ टाटा मोटर्स। टाटा मोटर्स त अब हामीले सबै सुनेको कम्पनी भयो। यो चाहिँ हाम्रो छिमेकी मुलुक इन्डियाको रहेको छ। टाटाको अन्तर्गत चाहिँ टाटा, जागुआर, ल्यान्ड रोभर रहेको छ। यसको हेडक्वार्टर चाहिँ मुम्बई इन्डियामा छ। अब एउटा अर्को कम्पनी रहेको छ जेच्याङ जिली होल्डिङ भन्ने। यो चाहिँ चाइनिज कम्पनी भयो। यसको अन्तर्गतमा चाहिँ लोटस, पोलस्टार, अनि भोल्भो रहेको छ।
जिली
यो चाहिँ हाङजो चाइनाबाट उत्पादन गर्छ। यिनीहरूको हेडक्वार्टर पनि त्यतै छ। अब यसपछि आउँछ ठुला ठुला कम्पनीहरू, तिनीहरू छन् जेनरल मोटर्स। जेनरल मोटर्स चाहिँ अमेरिकाबाट प्रोडक्सन हुन्छ। यसको अन्तर्गत चाहिँ बुइक, क्याडिल्याक, सेभ्रोले, होल्डेन र जिएमसी रहेको छ। अहिले हमर पनि आएको छ इलेक्ट्रिक भएपछि जिएमसी अन्तर्गत। अब फोर्डसँगै जिएमको पनि डेट्रोइट र डेट्रोइट अमेरिकामा हेडक्वार्टर छ। त्यसपछि आउँछ फोक्सवागन भन्ने, फोक्सवागन पनि भन्छ यसलाई। यसको चाहिँ अन्तर्गतमा चाहिँ Audi, Bentley, Bugatti, Lamborghini, Porsche, Skoda, Seat अनि भोक्सवागन रहेको छ। यो ग्रुपको हेडक्वार्टर चाहिँ वोल्फ्सबर्ग जर्मनीमा छ। अब त्यसपछि रेनोल्ड निसान मित्सुबिसी अलायन्स भन्ने छ एउटा। यो ग्रुप अन्तर्गत चाहिँ Renault, Nissan, Dacia, Datsun, Mitsubishi, Lada र इन्फिनिटी रहेको छ। यसको चाहिँ एक्चुली एलायन्स भनेर यसको एउटा छुट्टै कम्पनी भन्दा पनि तिन चारवटा कम्पनी मिलेर सेयर गर्ने हो पार्ट पुर्जा प्रोडक्सनहरू भनेर। यसको हेडक्वार्टर चाहिँ आफ्नो देशमा रहेको छ। अब रेनोल्डको फ्रान्समा भयो, निसान मित्सुबिसीको चाहिँ जापानमा भयो। अब रिसेन्टली 2021मा चाहिँ स्टेलान्टिस भन्ने एउटा कम्पनी दर्ता भएको छ। यो चाहिँ एउटा ठुलो गठबन्धन छ। यसमा चाहिँ एफसिए भन्ने एउटा कम्पनी छ, जसमा चाहिँ फियाट क्राइस्लर अटोमोबाइल्स भन्छ अनि त्यससँगै पिजो एसए भन्ने जोडिएको छ। यो ब्रान्डमा चाहिँ अब अहिले आएर Alfa Romeo, Chrysler, Dodge, Fiat, Jeep, Maserati र ऱ्याम पर्छ। अनि यसका साथसाथै युरोपियन काउन्टर पार्टमा चाहिँ Citroen, Abarth, Lancia, Opel, DS automobiles, Peugeot र भक्सल नै पर्छ। स्टेलान्टिसको चाहिँ हेडक्वार्टर चाहिँ अहिले एम्स्टर्ड्याम नेदरल्यान्डमा छ। यो चाहिँ अब कम्पनीहरूको अन्तर्गतमा चाहिँ सबसे ठुलो यही देखेको छ अहिले। अब अनि बाँकी रहेको अरू कम्पनीहरू जस्तै सुजुकी, टेस्ला, कोनिक्सेक, फिस्कर, म्याक्लारेन, अनि Aston Martin, Lucid, Subaru, Caterham, माज्दाहरू चाहिँ इन्डिपेन्डेन्ट कम्पनीमा पर्यो। अरू जुन जुन तपाईँले छुटाउनु मैले छुटाएको छु तिनीहरू चाहिँ सबै इन्डिपेन्डेन्ट कम्पनीमा पर्दछ। अब रह्यो सबसे धेरै गाडी प्रोडक्सन भन्ने। अब 2020को फिगरमा चाहिँ पेन्डेमिक भए पनि टोयोटाको प्रोडक्सन चाहिँ एकदम राम्रो थियो। पहिला फोक्सवागनको थियो त्योभन्दा अगाडितिर, त्यसपछि अहिले चाहिँ टोयोटाले चाहिँ 9.5 मिलियनवटा गाडी, लगभग लगभग 95 लाखवटा गाडी बेच्यो संसारभरिमा। अनि यसको 2020को फिगरमा चाहिँ यही छ सबसे धेरै। यसको मार्केट भ्यालुएसन चाहिँ $236 billion छ। बट अब एउटा कम्पनीको नाम सुन्नुभएको छ होला, टेस्ला। टेस्लाको चाहिँ प्रोडक्सन धेरै छैन, बट यसको मार्केटमा चाहिँ सबसे भ्यालु धेरै छ। यसको टेस्लाको market valuation, can you imagine, यसको भ्यालुएसन $631 billion छ। यति त योभन्दा पछि छवटा कार कम्पनी जोड्दा पनि यति पुग्दैन क्या। सो यत्रो धेरै छ यसको, किन होला? If you know, please comment. Thank you, आजको लागि यति नै।